हेलो साथीहरू, तपाईँलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईँले चाहिँ म गणक र सुपरिवेक्षकको सर्ट लिस्टको रिजल्ट आइसकेको छ। तपाईँले चाहिँ भिडियोमा सुपरिवेक्षकको चाहिँ सर्ट लिस्टको विवरणबारे जानकारी दिन गइरहेको छु। यसरी यहाँबाट तपाईँले चाहिँ आफ्नो नाम मिलाउनु होला, तपाईँको नाम निस्केको छ कि छैन। म तपाईँले सातैवटा प्रदेशको चाहिँ सुपरिवेक्षकको सर्ट लिस्टको विवरणहरू देखाउन गइरहेको छु। त्यसैले साथै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। राम्रो लाग्छ भने एउटा लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले यो तथ्याङ्क कार्यालयको चाहिँ वेबसाइट खोलेको छु र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ कोशी प्रदेश सुपरभाइजर सर्ट लिस्ट रहेको छ। त्यस्तै यहाँ मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको सातैवटा प्रदेशको चाहिँ सुपरिवेक्षकको सर्ट लिस्टको यो नतिजा रहेको छ। तपाईँले चाहिँ म छुट्टै छुट्टै प्रदेशको चाहिँ विवरण चाहिँ देखाउन गइरहेको छु। फर्स्टमा त मैले तपाईँलाई चाहिँ कोशी प्रदेशको सुपरिवेक्षकको सर्ट लिस्टको देखाउन गइरहेको छु। यसमा मैले क्लिक गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पद रहेको सुपरिवेक्षक प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको विवरण। यहाँबाट तपाईँले चाहिँ आफ्नो नाम चाहिँ खोज्नु होला, तपाईँको नाम निस्केको छ कि छैन। म तपाईँले चाहिँ बिस्तारै माथि यो सार्दै गइरहेको छु। तपाईँ यहाँबाट आफ्नो नाम चाहिँ हेर्नुहोला। यतिकै थियो। यो चाहिँ कोशी प्रदेशको सुपरिवेक्षकको सर्ट लिस्टको विवरण रहेको थियो। अब तपाईँले चाहिँ म मधेस प्रदेशको चाहिँ सुपरिवेक्षक सर्ट लिस्टको विवरण देखाउन गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ मधेस प्रदेशको चाहिँ मधेस प्रदेश सप्तरी जिल्ला, नाम थर बाबुको नाम भनेको छ। तपाईँले चाहिँ यहाँबाट मिलाउनु होला, तपाईँको नाम आएको छ कि छैन।
यतिकै हो। त्यसपछि लुम्बिनी प्रदेशको, त्यसपछि कर्णाली प्रदेशको, यो कर्णाली प्रदेशको सुपरिवेक्षकको सर्ट लिस्टको विवरण रहेको छ। त्यसपछि लास्ट रहेको छ सुदूरपश्चिम प्रदेश। यो चाहिँ सुदूरपश्चिम प्रदेशको सुपरिवेक्षकको प्रारम्भिक सूचीमा छनौट भएको उम्मेदवार विवरण। तपाईँ यहाँबाट आफ्नो नाम निस्केको छ कि छैन मिलाउनु होला। साथीहरू, यतिकै थियो। यो चाहिँ सुदूरपश्चिम प्रदेशको थियो र मैले तपाईँलाई चाहिँ सुपरिवेक्षकको सर्ट लिस्टको यो विवरण देखाएँ। साथीहरू, तपाईँको नाम निस्क्यो कि निस्केन कमेन्टमा कमेन्ट गर्नुहोला र साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ गर्दा भिडियो आउने नै छु। बाई।